सोमी खेपे खेपे झै गर्ने।
सकेर बनाइसकेको छ, पप आनिसकेको छ बजैले।
भन्नु पनि छैन होला काट्न नि, मैले खान नि सक्न्न होला।
हेर्नु है साथीहरू कसरी तर्निन्छ।
लुङ्गी लगाएपछि त तरै नसक। हेलो, म त्यो दाँत खायो गाडीको। हेलो ए नमस्ते साथीहरू, हजुरलाई मेरो अर्को भ्लगमा स्वागत छ। म चाहिँ सुमी पुन मगर। अनि आज चाहिँ म मेरो माथि घर जाँदैछु, मेरो पुरानो घर, म जन्मेको घर। अनि सोतो चाहिँ हो माथि हो। अनि बादलले छेकिरहेको छ कि पुरै बादलले छेकिरहेको छ। सो हजुरलाई मैले वहाँसम्मको तपाईँलाई मैले देखाउने छु। अनि यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। जस हजुरलाई मैले मेरो गाउँहरूको पुरै नजारा देखाउने छु। अनि साथीहरू, जस हजुरले चाहिँ मेरो भिडियो हेरेर मलाई माया गरिराख्नु भएको छ, अनि यस्तै माया दिँदै जानु होला। अनि हजुरको मायाको लागि धेरै धेरै धन्यवाद छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो गाउँको फर्निचर हो, तारा काट्नुहुन्छ, यी नजारा देख्न सक्नुहुन्छ हजुरले। उहाँ खेत रोपेर भ्याइसक्नु भएछ। अनि आज हजुरलाई मैले भ्यू देखाइदिन्छु पुरै। अनि यो गाउँको नाम यो हो, यो गाउँको नाम यो हो भनेर म सबै देखाइदिन्छु हजुरलाई। देखेको चाहिँ ओडारा हो। यहाँ चाहिँ सबै बाहुनहरू बस्छन् हो। यसलाई बाहुन गाउँ नि भन्छ, किनकि यहाँ सबै बाहुनहरू बस्नुहुन्छ। सो यो चाहिँ ओडारा हो, यो गाउँको नाम राम्रोसँग दिएको छैन। अनि हजुरलाई म खोला पनि देखाउने छु कि हाम्रो घर कतिवटा खोला काटेर जानुपर्छ। यो परतिरै एउटा सकिसक्यो खोला, परतिरै गयो। अनि यो सेकेन्ड खोला चाहिँ यो हो। खोला नि बढिरहेको छ। यो पहिला यत्रै सानो हुन्थ्यो, त्यस अहिले चाहिँ बढेर ठुलो भएको छ। अब मेरो सल कहाँ खस्यो भाइ कुशल? मेरो सल उहाँ पर खसेछ। धेरै ढङ्गवाली छु कि मसँग धेरै ढङ्ग छ, सल ढङ्ग छ। सलै हराइदिने, नयाँ सल हरायो भने मम्मीले मलाई मार्नुहुन्छ। गाह्रो छ, गाह्रो छ। सल नि मसँग जान चाहन्न क्या हो। बजै हुनुहुन्छ, सन्चै हुनुहुन्छ बजै? खाजा खानुभयो? घर जाने हो क्या साथीहरू। यो चाहिँ हाम्रो ठट खोला, यो चाहिँ ठट खोला है। यो यत्रो सही चप्पल बगालास् त अहिले। या ढङ्ग छैन, यतिकै रिसाइन्छ खै किन मसँग, किन रिसाइन्छस् मसँग? ओइ यता त किन रिसाइन्छस् त मसँग भन्दे, किन रिसाइन्छस्? हाम्रो घर चाहिँ ऊ माथि हो, देखिया छैन किनकि बादल लागेको छ, त्यही भएर देखेको छैन हाम्रो गाउँ, देखेन नि त, किनकि यो माथि धुरीमा पर्छ हाम्रो गाउँ। कसरी पुग्ने हो, गाह्रो छ हौ। त्यहाँ सानो खोला। राजले केही खाने, हामी सधैँ घर जानलाई भने केही न केही खान्छौँ यो पसलमा। 5 रुपियाँको चिज भए नि खान्छौँ क्या यहाँदेखि, नखाइकन जानै जान्नु।
मेरी आमाको छोरा मगरासी हो यो, मगरासी।
ल
के काट्ने होइन, के हो नि हाँसले के हो नि काट्ने?
मान्छे काट्ने रे यसले। ल के खानेस् भन्दा कुशल? ल के खानेस् भन्दा कुशल?
एउटा चाउचाउ, एउटा कुरकुरे।
I have no money.
कुन चाउचाउ?
रम्बा। पढ्नु अक्कर बक्कर बम्बे बो 80 90 पुरै सौ धागा चोर चोरी। खै रम्बा कहाँ अब चाहिँ? भनेको अर्को रम्बाको प्याकेट।
यहाँ छ यहीँ छ नि।
ल अक्कर बक्कर बम्बे बो 80 90 पुरै सौ लागा धागा चोर चोरी गर्के भागा।
के हो रे अहिले? के कुन चाउचाउ पर्यो ल?
रारा।
रारा दिनु।
म त निकालेर दिएको होला, अनि मुठीबाट लुगा दिने रे भनेको कहाँ त?
ए बजे।
हेर त यहाँ रित्तो हात देखाएको। ए भाइ,
अनि नेत्र खान खोज्दैछु नि, मसँग पैसा छैन।
अचम्मको मोटो भएछ।
न तैँले तिर्ने
कसरी दिनु त मैले, मसँग पैसा छैन। अबे तेरो ब्यागमा पछाडि हेर्दा त के लाग्छ त रातो माटो।
भोलिपल्ट थप के हुन्न।
मेरेको चुना लाग्दै यस्ता मान्छेलाई लगेर जाने मैले। भर्खरको गरेर 50 रुपियाँ। हेर्नुहोस् साथी हो, 50 रुपियाँ। कस कसको भाइले यस्तो गर्छ कि यहाँ, कस कसको भाइले 50 रुपियाँको चुना लगाइदिइहाल्छ यार। झरनाको चिसो नाच्न कसो अघि गरेर जा। झरनाको चिसो पानी मैया मलाई किन गाल पार्यो। समात कुसुर खै म जान्छु। तँ समात है, म देखेछु राम्रोसँग है। झरनाको चिसो पानी
सोमी खेपे खेपे झै गर्ने
मलाई किन गाल रुचे हो म रुचे। यस्तै छ हेर्नुहोस् झरना। ल साथीहरू, यो चाहिँ हाम्रो चौथो खोला है, चौथो। ओ प्लास्टिक भयो। यार गला गला स्याहार पल्टेलाई छिराइजा। डर लाग्ने। यो चाहिँ चार, योसँग चारवटा खोला है गाइस, हामीले कटेर हिँडेको चारवटा। अझै छ, तपाईँलाई देखाउँछु मैले अझ कति छ भने। यहाँबाट के, यहाँबाट त पर हाम्रो गाउँ देखिन्थ्यो, तर बट देखिएन। भाइहरूले घाँस काट्दैछन् यसरी। ए नमस्ते भाइजू, सन्चै हुनुहुन्छ? घाँस काट्न आउनु भएको? हजुर हजुर, घाँस काट्न आउनु भएको। बजै नमस्ते, सन्चै हुनुहुन्छ? अब भिडियो गराउँदै थियो क्या, म त एउटा यस्तो यस्तो देखाउँदै थिएँ, हजुरलाई चाहिँ खङ्ग्रङ्गै परेको भाइलाई देखेर त घरै हिँडेको क्या बजै। हजुर अँ ल काट्नु त नै कहीँ। ल योसँग चाहिँ हाम्रो पाँचवटा खोला है। पहिला पहिला के यिनीहरू कति ठुल्ठुलो हुन्थ्यो है कुशल, कति ठुल्ठुलो हुन्थ्यो, पानी नै परिरहेको छ त्यस्तै।
चढ्न सकिन्न थियो।
बट चढ्न सकिन्थेन किनकि यस्तो खोप्चो हुन्थ्यो नि त, खोप्चो, त्यही भएर।
फाइनल्ली गाइस हामी यो ठुलो खोलामा आइसकेको छौँ र मेरो दिदी चढ्नु भइसकेको छ। हेर्नु है साथीहरू कसरी चढिन्छ।
लुङ्गी लगाएपछि त चढ्नै नसकिने साथीहरू, पाइपबाट फ्याट फ्याट हुन्छ। अब लुङ्गीमा अब यस्तो गर्नु पनि नमिलेको है।
हेर्न सक्नुहुन्छ गाइस, यहाँ पहिरो खसेर यस्तो भइसकेको छ।
बोल्दा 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 एकैछिन बोल्दा नि खेला न।
हामी हिँड्दैछौँ गाइस। अब हामी फार्केट्न अझै आधी घन्टा मात्रै छ, अनि वहाँ गएर हामीले तपाईँलाई सबै गाउँहरू देखाउनेछौँ।
कसरी मैले खिचेको गुड यसरी हो।
हामी फार्केट पुग्न अझै कति रे आधी घन्टा नै भनौँ होइन, आधी घन्टा छ। त्यहाँ गएर तपाईँ हाम्रो गाउँ यस गाउँ डुलाउने छौँ। नमस्ते ल
नमस्ते बजै, सन्चै हुनुहुन्छ? हजुर अब बजैछिन जानु लाग्यो क्या। योसँग कतिवटा खोला हुन्छ भन्छ ल?
गाइस, यसि त सातवटा खोला छ।
धेरै नहोला न यहाँबाट।
हेर्नु गाइस, यत्रो ठुलो खोला छ। अब दिदी चढ्दैछन्।
यो चाहिँ हाम्रो खरबारी हो साथीहरू, हेर्न सक्नुहुन्छ यी।
घाँस उही बडाइ कसले घाँस चोरिदिएको
घाँस चोरी होइन बेचेको हामीले चाहिँ। उहाँ लिची सरी के अरे कुसु अलैँची नि, अलैँची रोपेको उहाँ सुकेर बेहाल भएको छ, सुकेर बेहाल भएको छ अलैँची नि। उहाँ नि अलैँचीहरू सब अलैँचीहरू त होइन त सुकेर। खै अहिले त खेती नै किन राम्रोसँग खेती नै हुन्न के गाउँघरमा, खै के हो पनि
त्यसमा गाउँमा नि हुन्छ। यो त यसको उ नै हो, के अरे के भन्छ अरे,
के हुने के भन्छन्।
यो सिजन अनुसार हामीले ऊ मर्छ।
फेरि आफै जेनेरेट हुन्छ, उम्रिन्छ, अनि त्यस पछाडि हरिया हुन्छ अनि पलाउँछ।
जानेछ केटोले है, जानेछ है, जानेछ।
अनि गाउँमा बसिआएर यससित 8वटा खोला।
हार्दिक स्वागत गर्दछौँ काटेखोला गाउँपालिका 5 गौसरामा यहाँहरूलाई स्वागत छ।
गाउँपालिका 5 गौसरा यहाँहरूलाई हार्दिक गर्दछौँ। बिहानी कला तथा मिलन महिला समूह काटेखोला गाउँपालिका 5 गौसराबाट welcome to Gausara.
Welcome to Gausara. ओहो, बस्ने ठाउँ नि छ उहाँ। जा जा, मेरो भइसक्यो, फेरि पानी पर्छ रहेछ। जाऊँ। धौ भयो, भनिन्छ क्या हजुरहरूलाई धौ भयो भने यहाँ आएर बस्न सक्नुहुन्छ साथी हो। म चाहिँ बसेछु अहिले धौबो हिँड्दा हिँड्दै धेरै मोटो भएपछि त्यस्तै रहेछ। ल धेरै बसेर हुन्न, लागौँ आफ्नो गन्तव्यतिर भनेर यसरी बसेछ यो। यहाँ चाहिँ घर बाक्लै छ, अनि यहाँदेखि तल नि घरहरू देख्न सक्नुहुन्छ तपाईँले। घर हो, घर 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 घर। तर यहाँदेखि चाहिँ हाम्रो गोठ देखिन रहेछ, यहाँ पर्छ गोठ। अनि योसँग चाहिँ हाम्रो 9वटा खोला है। त्यो हिलोमा कसो जाने हो? हिलो छ है। आच्छे अन्त कति ठुलो भएर रहेछ नि।
बुट्टालाई देखाउनु,
आमामा हेर्नु त, यस्तो गरेर यस्तो मान्छे कसो जान्छ हो?
बुट्टालाई देखा।
हिँड्दै यहाँ माथिदेखि आएर चाहिँ यस्तो रे। ओ छिट आइज। यहाँ रुखहरू त्यहाँ त्यहाँ पुऱ्याइसकेछ। यहाँनिर चाहिँ अप्ठ्यारो बाटो छ। अस्ति नै म स्कुटी चलाउने बेलामा यो बाटो स्कुटी पल्टाएर धन्न केही भएन। यहाँ चाहिँ ठुल्ठुलो पहिरो जान्छ के, अहिले चाहिँ गाह्रो छैन रहेछ, धन्यवाद नि।
ल गाइस, यो 10 खोला अझै दुईटा टरे पछाडि तपाईँले बल्ल हाम्रो फार्केट गाउँ आउँछ, हेर्न सक्नुहुन्छ। यो 10 खोला यहाँ नि ठुलो थियो नि गाइस, स्थितिले गर्दा पो यस्तो सानो भएको। हेर्न सक्नुहुन्छ गाइस, यहाँ पहिरो खसियाएको। ल गाइस, खोला आइसक्यो। यो 11वटै योसित खोला, यससित 11वटा खोला गाइस। फाइनली गाइस, यो हाम्रो लास्ट खोला, अनि हामी फार्केट नै आइसक्यौँ। अनि यहाँ यो हाम्रो 12वटा खोला पऱ्यो गाइस।
कतिवटा खोलामा पऱ्यो यो? 12वटामा सक्यो है गाइज।
अब हामीले यहाँबाट अब कुनै घर नि कुनै खोला नि छैन गाइस। त्यस पछाडि दाबो बस्ती आउँछ गाइस, अनि त्यही बस्तीमा हाम्रो घर पनि छ। यहाँ सक्नुहुन्छ यो सबै तल
ल फाइनल्ली 12वटा खोला, हामी त्यहाँदेखि यहाँ आउनुसम्म 12वटा खोला कटेर आउनु पर्दो रहेछ।
गाइस।
ओ एउटा गीत जाओस् ल।
दिदी र म फार्के त आएको, फार्के त आएको, फार्के त आन 12वटा खोला तरेको, मस्याङदी ल ल पानको पात मासुको याक
तरेको माया तिमीलाई सम्झिन्छु दिनको रात, म सन्डे सल। ल हामी फाइनल्ली फर्केर आइपुग्यो।
परै गाउँ आउँछ नि होला।
साइली फुपू,
बिहा गर्दिनँ भनेर
साइली स्वामी, साइली फुपू राम्रो देखिनु भएछ क्या साथीहरू। हामी चाहिँ हाम्रो घर चाहिँ यो टोइलेट, यो हो हाम्रो घर। यो चाहिँ गोठ भयो कि ऊ त घर, ए यो हाम्रो घर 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 बाख्रा छौँ। कुलान पूजाको लागि तयारी। हाम्रो घर चाहिँ यो हो। चिप्पिन्छ यस्तो छ बाटो नि, गाह्रो छ गाह्रो छ। यहाँदेखि देखिन्छ कि कति राम्रो, तर बादल लाग्छ, भाग्य छैन क्या भाग्य।
ल यही हो हाम्रो घर। लुगै लुगा छ। बजै कता जानुभयो त नि? ए हाम्रो बजै चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो बजैले आगो सल्काउँदै हुनुहुन्छ। अनि यो बहिनी समात्नु भएको छ, फुपूको छोरी। अनि अब चाहिँ हामी एकछिनमा थुक्पा गराएर खाने हो। गाउँघरमा कसरी थुक्पा गराउँछ हजुरलाई म देखाउँछु अहिले। हाम्रो फुपूले दाउरा लिएर आउनु भएको छ। हाम्रो बजै, सपता छोरी।
चाँडै उठेको हो।
रोएको रहेछिन्, बसिरहेको छौँ हामी। बादल चाहिँ लगाएको छ। बजै त हेलो गरिदिने, धारी हेलो गरिदिने। हेलो। बजैको दाँत छ यो गाडीको। कहिले कपाल मिलाएर सधैँ बजैको कपाल यस्तै हुन्छ। गाइस, मैले चाहिँ भर्खर यो चाउमिन राखेँ झाँगामा र चाउमिन आगोमा पकाउँदैछु मैले चाउमिन। अनि ग्यासमा चाहिँ मैले के अरे चना र आलुको रस गराउँछु अनि खाने थुक्पा। हाम्रो बजैले खानु भएको छैन अरे। अनि बजैको फर्स्ट ट्राई कस्तो हुन्छ हेरौँ है रियाक्सन। हाम्रो भाइले चाहिँ चटपट गराएर रहेछ। सो हामीले भर्खर चटपट खाँदैछौँ। चटपट खाएपछि थुक्पा खाने हो, थुक्पा खाएपछि चाउमिन खाने हो।
चाउमिन बनाउनु दुइटै
आज भुँडी जान्छ। हाम्रो चाहिँ रेडी भयो चाउमिन पनि थुक्पा पनि।
यो फेरि के अरे खाने हो त, के खाने हो त?
त्यस्तै प्याजसित।
म सिकाइदिन्छु हजुरलाई कसरी खाने।
फाइनली गाइस पाकिसकेर बनाइसकेको छ, थुक्पा पानिसकेको छ।
मैले त दाँत छैन होला काट्न नि, मैले खान नि सक्न्न होला।
रोस्ट
बजारले धेरै खानुहुन्न अरे, हेर्न सक्नुहुन्छ।
मिठो हुन्न त्यो।
प्याज थुक्पा, ल प्याज छर्केर ल बजेको पहिलो रियाक्सन
दाँत छ कि क्या त,
ल
दाँत छ कि अनि खानु।
ल खानु त ल, कस्तो हो? पक्का बजाएर मिठो हुन्न।
पक्का।
ल साथीहरू, अब चाहिँ मेरो चाहिँ यो हो, मैले नि खान्छु अब। अनि बजाएर पनि खानुभयो, मिठो लागेर बजाउलाई। सो आज चाहिँ भिडियो म नि यहीँ इन्ड गर्छु। अनि जो जसले हेरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। अब आजको लागि यति है। Okay, bye bye.